ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा सडक पेटीमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय विवादमा परेको छ। गणतन्त्र दिवसको उपहार भन्दै गृहमन्त्रीले महिला ट्राफिक प्रहरीलाई महिनावारीका 4 दिन छुट्टी दिने र मापसे लगायत ट्राफिक कारबाहीमा परेकाहरूलाई स्वयंसेविका भएर सडकमा खट्न पर्ने घोषणा गरेका थिए। तर कार्यान्वयन प्रारम्भको दिनदेखि नै विवादित भएको छ। सडक अनुशासनमा पालना गराउने जस्तो अत्यन्त संवेदनशील सवाललाई गृहमन्त्री लामिछानेले हल्का रूपमा लिएको एकाथरीको टिप्पणी गरिरहँदा कतिपयले लोकरिझ्याइका लागि हचुवाकोमा गरिएको निर्णय भनेका छन्। समर्थकहरूले पनि लामिछानेको यो निर्णयको बचाउ गर्दै सामाजिक सञ्जालमा सक्रिय देखिन्छन्। ट्राफिक नियम मिचेर कारबाहीमा परेकालाई नै सडकमा खटाउँदा दुर्घटना बढ्न सक्ने चिन्ता पनि भइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता तथा सङ्घीय सांसद रामहरि खतिवड़ाले उक्त निर्णयको सच्याउनु पर्ने बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति समेत रहेका उनले गृहमन्त्री लामिछानेमाथि कटाक्ष गर्दै कसैले फेसबुकमा नयाँ ट्राफिक नियम बनाउन नसक्ने बताए। आज सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै उनले गृहमन्त्री जे पाए त्यही निर्णय गर्दै हिँडेको आरोप लगाए। कानुनी राज्यको परिकल्पना गरेका छौँ, तर कानुनी राज्य भनेको कसैको सनकको भरमा जतिखेर जे पाए त्यही निर्णय गर्ने होइन, खतिवड़ाले भने। अहिले सडकमा कोही मान्छेहरूलाई उपप्रधान तथा मन्त्रीको निर्देशनमा सडकमा उभ्याउने गरिएको छ। यो सरासर गलत हो। अध्ययन र कानुन बिना नै नागरिकलाई सडकमा खटाउन नमिल्ने उनको धारणा छ। ट्राफिक प्रहरीले पनि गृहमन्त्रीको घोषणा अनुसार कार्यान्वयन सुरु गरिसकेको छ। हिजो काठमाडौँ उपत्यकाका विभिन्न चोक र ट्राफिक कारबाहीमा परेकालाई स्वयंसेवक रूपमा खटाइएको थियो। यो निर्णय तपाईलाई कस्तो लागेको छ? कृपया आफ्नो महत्त्वपूर्ण सल्लाह, सुझाव र कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। सँगसँगै यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस्त, धन्यवाद।